Hello guys, welcome to my new vlog. This is PC Kamal BC from Japan. आज चाहिँ हामी यो नयाँ पार्कमा घुम्न आइरहेका छौँ होइन। यो सिद्धा पार्क भन्ने जापानको एकदम ठुलो पार्क, लगभग कति ठुलो भनेर साध्यै छैन क्या आइरह होइन। सिंहदरबार भन्दा त धेरै ठुलो हो, सिंहदरबार त खासै ठुलो छैन होइन। अब ल त्यही हो, देखाउँदै जान्छ यहाँको दृश्यहरू। कहाँ हो चुरा सानो एक्लै चुरा आइज यता, बल्छी लिएर माछा मार्न जानुपर्ने मान्छे यताबाट पुरै राउन्ड हान्नु न होइन। ल त्यही हो, काम चाहिँ धेरै छ कि हामी अहिलेभन्दा अलिक पछि आउनुपर्ने।
केटाहरू हतार गर्छ, मनले मानेन।
टक्क त्यही हो।
केटाहरू हतार गर्छ यहाँ है।
टक्क यहाँको फुलहरू होइन, यहाँ माछा पाउँछ है।
समुद्र छ भने यही हो, समुद्र त उता हो कि
यो पनि पानी समुद्रको त होला नि। हेर त सेतो माछा, आम्मा। ल ल ल, आज सपनामा कत्रो कत्रो माछा समातेर समातेर गएको थिएँ।
मोबाइल
हेर त माछा। ल को छ उहाँ, कसको छ? माछा छ होइन। ल त्यही हो, फोटो खिचौँ ल। माछा
हेर न
मुटुभित्र तिम्रो छ, हेर न हेर अगाडि। त्यही हो, देखाउँछ हामी तपाईँलाई यहाँको दृश्यहरू होइन। यस्तो फेरि सिँढी रहेछ हेर न, टक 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 पार्कबाट जाउँ होइन। हाम्रो पछाडि चस्मा केटेर आइरहन् दुईजना, चस्मा लगाउन सर, क्या नाम है आपका होइन। माछाहरू छ यता, पार्क चाहिँ ठुलो छ क्या यता फेरि होइन। त्यही हो, हामी चाहिँ जान्छौँ बिस्तारै यताबाट गएर। यस्तो यो चाहिँ, यो फेरि के को लागि हो? हाम्रै सेफ्टीको लागि हो क्या। अब बिचमा यस्तो ठुलो पार्क छ होइन, वरिपरि रोडहरू छ टक्क लगाएर है। अब के भन्ने अब त्यो। ल कताबाट जाने? यताबाट घुम्दै कता कहाँ माथितिर? यताबाट घुम्दै गयो भने नि। यही हो, एकदम सुन्दर छ यहाँको दृश्य। अहिलेभन्दा बेलुकातिर आफै झन् सुन्दर हुन्थ्यो होइन। टक्क लगाएर सबै छ यतातिर पार्क घुम्ने।
क्याम्पिङहरू सबै
ठिकै अगाडि आउनु,
क्याम्पिङहरू गर्न मिल्छ।
ठिकै अगाडि आउनु, ठिकै अगाडि मुन्टे आउनु। कता जाने यता? आहा, नेपाली फुलहरू हेर, सयपत्री फुलहरू टक्क लगाएर। सयपत्री फुल चाहिँ एउटा टिकटक बनाउनु पर्छ यहाँ अहिले। खुर्सानीहरू पनि रहेछ टक्क।
अहिले भरे अलिक
समुद्र। रिकेश यहाँ आउन, तिम्रो भोइस साह्रै मन पऱ्यो भन्ने कमेन्ट आएको थियो कि, तिम्रो भोइस मन पऱ्यो भन्ने कमेन्ट आएको थियो। ल यहाँ एउटा केटीले कमेन्ट गरिरहेको थियो, लास्ट मन पऱ्यो, को हो त्यो केटा भनेर भन्दै थियो।
एउटा
सिङ्गल केटी हो कि सिङ्गल
एकदम सिङ्गल हो, तिमी जस्तै सिङ्गल, तिमी पनि सिङ्गल, ऊ पनि सिङ्गल। ल
कताको हो? एज कति होला?
यस यो केटीको यस नाउँ चाहिँ विमला साउद रे।
साउथ के साउथ भनेको नि?
साउथ भनेको चाहिँ यो
अफ्रिका?
थर हो क्या, कास्ट।
ए मैले चाहिँ साउथको भने।
अनि त्यसले के भनेको थियो भने कमेन्ट गरेर होइन, त्यो रिकेश भन्ने को हुनुहुन्छ उहाँ राम्रो लाग्यो, भोइस पनि राम्रो छ भनेर भन्दै हुनुहुन्थ्यो।
कहाँ जाने? यहाँबाट माथि चढ्ने
त्यो केटीको लागि के भन्न चाहन्छौ त ल तिमी?
त्यो केटीको लागि चाहिँ
अहिले राम्रोसँग जोडले बोल न।
रुख भएको त यता हो, अनि यता त छैन त।
thank you so much है। मेरो स्वर त खासै राम्रो छैन, कुकुरको जस्तो हो धोत्रो, तै पनि मन पराएछ। कुकुरको जस्तो हो धोत्रो, तै पनि मन पराएछ।
कुकुरको जस्तो त छैन हौ,
छ अलिअलि
अलिअलि कुकुर त मान्छे नै कुकुर जस्तो छौ तिमी, अनि अलिअलि मात्रै हो र अब
स्वर न स्वर पनि त्यस्तै, मान्छे पनि त्यस्तै, न स्वर पनि त्यस्तै, मान्छे पनि त्यस्तै
हो होइन होला।
हो। यहाँ देखाइदिनु नि यार।
यो चाहिँ यो धाराहरू भयो होइन। यो चाहिँ टोइलेट फेरि जापानिज पार्कमा टोइलेट यस्तो यस्तो छ फेरि।
यो अब अस्थायी टोइलेट है गाइस, अस्थायी टोइलेटमा पानी
अवस्था होइन, यो पार्कको लागि थाहै नै हो क्या।
कहाँ यो हिजो अस्तिसम्म त थिएन।
होइन, उठाएर लाने
यो मान्छे नभए बेला उठाएर लाने ल्याउने हो नि त बाबु।
छुट्टीको बेलामा धेरै मान्छे हुन्छ भनेर
म हेर्न के बोले आयो मोटे फेरि।
अरू बेलाको लागि छ, यो छुट्टीको बेलाको लागि हो।
ल त्यही हो गाइज होइन, हामी चाहिँ आज घुम्छौँ।
अब यता माथि चढौँ न, कहाँ जाने?
यहाँ माथि किन चढ्ने?
कहाँ जाने त?
गर्मी छ त अहिले यार, साह्रै गर्मी छ। आज राम्रो राम्रो भिडियोहरू बनाउनु पर्छ होइन। एकछिन भिडियो बनाएर फोटो फोटो हानौँ न। यता यता पारी छ गाइज होइन, यस्तो रमाइलो रमाइलो ठाउँहरू छ यहाँ माथि छ, झन् अझै देखाउँछु हामी तपाईँहरूलाई होइन।
नेपालको एयरपोर्ट जस्तो त उचाइ
नेपालको एयरपोर्टभन्दा राम्रो छ।
देखाइदिनु न।
ल हामी चाहिँ अब यो जहाज के अरे यो समुद्रको बास छ हो, समुद्र देखाउँदैछु अब होइन। यो पार्कबाट बाहिर त होइन, भित्रै हो कि, तर देखाउँदैछु। राम्रो भ्यू आइरह।
यहाँबाट हुन्छ, यो डाँडाबाट जानु रोड छ यार यता।
नेपालीलाई के रोड चाहिन्छ र हौ, नेपाली हो नि। जापानमा चाहिँ गाइस केपी ओलीले धेरै विकास गरिदिएको रहेछ होइन, जहाँ भन्यो त्यहीँ विकास छ। अब यस्तो पार्क बनाइदिया जापानमा केपी ओलीले लास्ट विकास गरेको भने रेल के अरे पानी जहाज, अनि त्यसपछि के अरे ग्यास, घर घरमा ग्यासको पाइपहरू, अरू के के विकास गरेको अरे पुन दाइ?
सुरुङ मार्ग छ, ट्रेनहरू, सिनकान्सेनहरू, बुलेट ट्रेनहरू छ, पार्कहरू त्यतिकै बनाएको छ।
अरू
ओलीबाले अब हामी आउने भएर यहाँनिर धेरैहरू विकास गर्दै रहेछ एकदमै।
ए We love you KP बा, यतिको राम्रो बनाइदिनु भएको रहेछ तपाईँले यहाँ जापानमा।
I love you KP बा।
त्यो गाली गर्ने हो क्या यता सिधै माथि उक्लिउँ क्या।
होइन है गर्दै
यहीँबाट जाउँ, त्यहाँ जान, यही चल्छ चलाउनु।
ल ए रिकेश आहा यस्तो दामी छ। अब यहाँबाट फेरि समुद्र देखिन्छ। अब
यतापट्टि हान्दा के हुन्छ कि
यहाँ माथि जाउँ न पहिला। ठिक छ ठिक छ, केही छैन, राम्रै छ। भाइ के को
यहाँ सिग्नल हेर न उसको जहाजको लागि हाम्रो एयरपोर्टमा यस्तो छैन। यहाँ ओलीबाले पानी जहाजको लागि राख्छ, यहाँ हवाई जहाजको लागि।
ल गाइस होइन, फाइनली हामी समुद्रमा आइपुग्यौँ।
फाइनली
ल त्यही हो समुद्र, बहुत ठुल्ठुलो छालाहरू छ
आज
यो नदी गएर
त्यहाँ चाहिँ भिडियो बनाउनुपर्छ।
ठुलो छाला आउँछ क्या, त्यही भएर
हेर न हेर न छाल ठोकेको त्यहाँ चाहिँ उता त रोड रहेछ त,
कताबाट जाने
जानु मिल्दैन हो, त्यहाँ गएर चाहिँ जाउँ, फर्किजाउँ।
हुन्छ
छालमा भिडियो बनाउनुपर्छ। जाउँ जाउँ।
मेरो
बाटो कहाँ त?
आहा छाल हेर त। ल गाइस हामी त्यहाँ गएर भिडियो बनाउँछौँ अनि त्यो भिडियो पनि देखाउँछौँ है त। समुद्रको छेउछेउमा यस्तो पिच रोड छ। अब नेपालमा यस्तो रोड त कहिले बन्ने, कहाँ बन्ने, कसरी अब केपी शर्मा ओलीले अब नेपालमा पनि गरिदिनु पऱ्यो यस्तो, जापान मात्रै तपाईँले गर्नुभएको, जापानमा हामीले बनाउनु भएको।
अब भन्छ, अब ओलीबाले अब विकास
केपी ओलीजी नेपालमा पनि बनाइदिनु पऱ्यो विकास, यत्तिकै जापान मात्रै बनाएर भएन है।
अब केपीलाई हटाएर केपीले बनाउँछ
आउनुहुन्छ, बा फेरि आउँदै हुनुहुन्छ तलबाट
ल त्यहाँ जाने बाटो चाहिँ कतादेखि छ त? यति त हो के छ, तल रोड छ देखेन
होइन, जानु मिल्छ मिल्दैन त्यहाँ।
त, मिले मिल्छ नमिले हामी जाउँला। अब के साइरन बज्ला त। ल हिँड। यहाँनिर हेर्न कस्तो छाला आउँछ, त्यहाँ गएर भिडियो बनाउनु यत्रो छाला आएर हेर त, ए को जान्छ अरे त्यहाँ आउन केटा हो यार, छालले राम्रो हुन्छ नि त।
आउनु वीरेन्द्र, खाले लान्छ नि त,
अब यस्तो बाटोमा पनि जान्छ हामी होइन, त्यहाँ भिडियोहरू बनाउन। ए ल ए छुरा आइजाऊ।
हामीले बगाउँछ भनेर
ल त्यो छाल भोबाल आइरहेको क्या त्यहाँ होइन, त्यो छाल चाहिँ हामी देखाउन गइरहेका छौँ हजुरहरूलाई। रिकेश केही बोल्न न बाबु, तिम्रो कमेन्ट आएको आइसक्यो यार यहाँ, के केही बोल्दै ल।
के भन्नु, म रतन कार्की जस्तै होइन नि त सर।
रतन कार्की भनेको त अहिले हाम्रो देशको एकदम खतरा जेन्जी हो नि, थाहा कि नै?
थाहा छैन के भयो।
ल देश परिवर्तन गरिदियो सामाजिक सञ्जालमा जेन्जी ऊ लेखेर, साला जेन्जीको पावर थाहा छैन भने, जेन्जीको पावर यहाँ जापानमा देखाउनु हुँदैन होइन। त्यही हो, बबाल बबाल छाला लगाइरहेको क्या त्यहाँ। त्यहाँ चाहिँ भिडियो बनाउँदैछु म। त्यो मधेसी त भन्न नपर्ने हो, फेरि ग्रुपमा एउटा न एउटा अलिक केही ऊ भइहाल्छ क्या यार होइन। त्यो कहाँ हो भने अब ल फाइनली हामी यहाँ समुद्रको छेउैनिर आइसक्यौँ होइन। हेर त अब समुद्र हेर के त अब। ल आमा या हो छाल त यहाँसम्म झर्का दिँदो रहेछ यार, पानी यहीँ आउँदो रहेछ अनि
मेरो फोटो हान्न म यता बस्नु, भिडियो बनाउनु यता नसकिँदैन।
के हुँदैन। यहाँभन्दा त्यहाँ आउँछ कि त्यहाँ जाउँ न।
पहिला यता पनि खिचौँ न, पहिला पनि म यता खिच्छु। म बिचमा त्यो दुइटा है
भिडियो यहाँ ठिक छैन, त्यहाँ ठिक छ यार। ल मा बबाल एकछिन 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 हेर न, छाल बबाल आएर हेर त बाबा, पुलिस आउँदैन भने
फोटो खिच्छ
उता उता यतै गरे नि।
यो दसैँ खिच्छ ल
होइन। यहाँ पानी एकछिन ढोक्नु न, पानी आउँदैन त्यत्रै खालको छालै आउँदैन फेरि यहाँ बसेको बेला।
ल दसैँ खिच्छ ल।
कहाँदेखि ल्याउँछ हौ जापानमा यार, यहीँ आइदिइरहेको है। भिडियो बनाइदेऊ न हो मेरो। ल ल ल आयो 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 हेर त, ल ल आयो अब। यो भन्दा त्यहाँ आउँछ यहाँ ठुलो तार पानी हेर त न।
पानी
ल ठुलो छाला आयो मेरो फोटो खिचेको बनाइदेऊ ल। अहिले फेरि हेर न यहाँ आगो आउँदै आउँदैन भने
त्यो म चाहिँ तपाईँ घुम्टाउने त्यही राख्नु।
होइन। ल हामी त यो समुद्रको छालहरू हेरेर पनि गइसक्यौँ होइन। बबाल बबाल छालहरू आउँछ हेर न यो तामा। ल एकछिन है, यता आउँछ एकछिन। आयो हेर्न, अहिले चाहिँ कत्रो आएर भने हेर न, अहिले कत्रो आएर भने आमा अघि आएन भने। ल हामी चाहिँ लाग्यौँ समुद्रबाट, अब पार्कहरू चाहिँ देखाउँछ होइन। ल कत्रो कत्रो आउँछ हेर त, दुईवटा स्यालहरू उहाँ पुगिसक्यो होइन। त्यो चुरा चाहिँ आएन, अर्को त्यो पुर्ने र त्यो के अरे त्यो दुईजना गइसक्यो, हामी तिनजना हेर्छौँ त बिस्तारै।
ल भन न अब त्यसो
लालमाया हरिसिंह.com।
तेरो आवाज साह्रै मन पऱ्यो अरे केटीलाई, त्यो भन्न म के भन्न चाहन्छु।
यही हो भने
सिजुओकाको यस्तो पार्कमा आएर हामी होइन, यो जापानकै ठुलो पार्क हो यो चाहिँ। हाम्रो सिंहदरबार छ नि त्योभन्दा अलिकति ठुलो छ अरे। यो चाहिँ केपी शर्मा ओलीले बनाएको हो यो पार्क चाहिँ होइन। जापानमा केपी शर्मा ओलीले साह्रै विकास गरेको छ। कस्तो लाग्छ तँलाई? कान्छा
ठिकै लाग्छ।
केपी शर्मा ओली मनपर्छ कि नै?
केपी शर्मा ओली मनपर्छ सर।
तेरो बाजे केपी शर्मा ओली मनपर्छ नभन्नु अहिले पनि।
यति राम्रो विकास गरिदिएको छ जापानमा अनि म मन नपरेर के पऱ्यो हुन्थ्यो जस्तो लाग्छ।
राम्रो विकास गरेको छ। अलि यसरी ठाडो गर न हो, त्यस्तो अलिक राम्रोसँग देखा। कता रोडै रोड हेरौँ न, बिचबाट के हेर्नु भने रोडै रोड शीतल पनि छ।
भयो भयो भएन, हात गलिसक्यो मेरो हिजो मात्र त्यत्रो।
यस्तो गर्ने हो क्या होइन।
जङ्गल जङ्गल यो पार्क जङ्गल के थाहै छैन मलाई।
पार्क हो, दामी छ, यहाँ सबै सुविधाहरू सेवाहरू सुविधाहरू छ। केपी शर्मा ओली
केपीले नेपाल बेचेर यता बनाएको होइन जापान,
जापान डेभलप भएकै केपी शर्मा ओलीले गर्दा हो।
नेपालको जमिनहरू सब बेच्यो, कारखानाहरू सब बेचेर जापान बनाएछ मलाई।
नेपालमा पनि सुरुङ मार्गहरू बनाएको छ, त्यत्रो गरिरहेको छ होइन। जापानमा विकास गरिरहेको छ केपीले। मनिस्टार निकालियो 230 रुपियाँमा मनिस्टार अब खाने हो। हो भाइ लाग्दो हो त। रिकेश रिकेश गुनगुन तानेन
ओइ सिके त खाइ।
गुनगुन आइमा छ
देho मैले
के हो यो गेम हो?
गुनगुन मनिका
शीतल रहेछ। ल यहाँनिर बसौँ होइन, भिडियो सिडियो बनाइदिउँ। ल हामी चाहिँ फर्किँदैछौँ है।
अब सही सक्यो है।
यो फर्किनलाई हामी गफसप गरियो है। केटीहरू न खुसी छ है कुकुर।
ल ल यो राम्रो लागि किने हो क्या त बहाने छैन।
ल पूर्ण के भन्नु छ?
अब के गर्नु छैन।
अब यहाँ पनि ऊहरू पोखरीहरू छ, वा समुद्रबाट लिएर आएको यो उसको लागि।
केपी बाले लिएर आएको कोनिचिवा।
पुरै भिडियोमा छ
भिजनलाई फेरि के देख्न नभनेर राडा
कस्तो राम्रो ठाउँ छ है,
लोको गाना मास्का
कोची कारा
बहिनी ठाउँ यहाँ रहेछ
ब्युटिफुल आएको ठाउँ है।
यहाँ राम्रो रहेछ होइन।
केटाहरू गफ गर्ने ठाउँ यहाँ रहेछ।
रिकेश कान्छा रिकेश बाबु कोची किते केही भन्नु छ भन त।
यो राम्रो रहेछ भनेको
दाइजोबु देश वाकारिमास्का।
हिजो मेरो ब्रेकअप भएदेखि नै फुटेको छैन।
तेरो फेरि हप्तामा 5 चोटि ब्रेकअप हुँदो रहेछ है। प्याचअप चाहिँ कति बेला हुन्छ त?
राति राति इमोसनल
एउटा 70 वर्षको बुढा र 60 वर्षको बुढी होइन, बुढाबुढी बिहे गरेको राति दिउँसोको लागि मात्रै छुटपत्र लेखिदिनु पाएको के अरे होइन, रातिको लागि चाहिँ होइन रे, दिउँसोको लागि छुटपत्र निकाल्थ्यो।
दिउँसोको लागि छोटपत्रे छ है।
कता अनि हेरौँ न कस्तो छ।
यताबाट घन्टी बजाउनु, घन्टी रहेछ।
यताबाट जाउँ न, यताबाट यसो घुमिदिउँ कि कस्तो।
साइकल
हामी त बाटो
यता त फेरि उता जान्छ होला हौ, यताबाट जाउँ।
साइकल।
साइकल गएको त्यही छ।
हाम्रो साइकल त यता हो। ल अब पुरै भ्यू देखाउन पाइएन, धेरै ठुलो धेरै ठुलो भइरहेछ होइन।
कुदिसँग पनि देखाउन पाइनँ है, माफ गर्नु होला है।
त्यही हो। ल
अच्छा, वीरेन्द्र भिजनको काम लागि।
ल हामी चाहिँ राम्रोसँग गइरहेको छौँ केटाहरू हेर अगाडि। त्यही हो, हामी चाहिँ अब निस्किन्छ। यहाँ घाम बढी भयो, राम्रो राम्रो दृश्यहरू देखाउन मिलेन गाइस है, त्यसको लागि I'm so sorry होइन। त्योहरू दिउँसै दिउँसै मर्निङ वाक गरे पारी फोटो खिच्ने आहा फुलहरू हेर। ल त्यही हो, हामी चाहिँ अब फाइनल्ली हाम्रो बाइकहरू पार्किङ भएको ठाउँमा आइसकेका छौँ होइन। हामी अब जान्छौँ होला, आजलाई यति नै।
बाइक हो कि कार?
बाइक हो त्यो, कारहरू त हामी चढ्दैन होइन। हाम्रो बाइकहरू चाहिँ यही हो होइन। ल केटा आफ्नो बाइकसँग हिँड। त्यो चाहिँ यो फुच्चेको बाइक हो। मेरो बाइक कहाँ कुन हो? बाइक नम्बर कति? ए 119 हो, त्यहाँ रहेछ।
129 हाम्रो यहाँ छ।
यो चाहिँ बाइक नम्बर, मेरो बाइक नम्बर ए 219 रहेछ। ल केटा आजको यात्रा समाप्त। ल।
र त्यही हो, आज बिदाको भ्लग भ्याइयो, माया गरिदिनु होला। अनि हामी घर आएर यस्तो रामेन बनाएर खाएको है। ल अर्को हप्ता अर्को भ्लग आउँछ। ल सबैलाई टाटा बाई बाई।